प्रिय विद्यार्थी भाइबहिनीहरू, हामीले शब्दवर्ग अन्तर्गत यसभन्दा अगाडि नै नाम र सर्वनाम पदको एउटा भिडियो, क्रियापदको एउटा भिडियो, विशेषणको एउटा भिडियो हाम्रो च्यानल दुर्गा इन्फो मार्फत यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। र आज हामीले पदवर्ग अथवा शब्दवर्ग अन्तर्गत नामयोगी भन्ने पदको बारेमा यो भिडियोमा यहाँहरू समक्ष विभिन्न उदाहरणसहितका सामग्रीहरूसहित प्रस्तुत भइरहेका छौँ। भाइबहिनीहरू, हामीलाई विशेषतः माध्यमिक तहमा पदवर्गको बारेमा विस्तृत सामग्रीसहितको ज्ञानमूलक भिडियो आवश्यक छ भन्ने धेरै विद्यार्थी भाइबहिनीहरूको चाहना अनुरूप हामीले यो भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। र हामीलाई लाग्छ तपाईहरूलाई यी सामग्रीहरू हाम्रो च्यानल अन्तर्गत प्रस्तुत भएका सामग्रीहरूले धेरै व्याकरणिक ज्ञानहरू प्रदान गर्नेछ र यहाँहरूको मा रहेको चाहिँ व्याकरणिक धारणाको द्विविधालाई हटाउनको लागि यसले मद्दत गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र प्रिय विद्यार्थी भाइबहिनीहरू, यहाँहरू पहिलो पटक जोडिरहनु भएको छ भने हामीलाई कृपया सबैभन्दा पहिला सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट र सेयर गरेर हामीलाई थप ऊर्जा प्रदान गर्नुहोला भन्ने कुरामा हामी विश्वस्त हुँदै आज हामी यो भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। आज हामी नामयोगीको बारेमा कुरा गर्दैछौँ। यो नामयोगी भनेको नामिक शब्द, नामिक शब्द भन्ने बित्तिकै यो पदवर्गभित्रका नौवटा पदहरूमध्ये नाम, सर्वनाम र विशेषण, यो विशेष गरी यो तीनवटा शब्दका पछाडि नाम पदसँगै जोडिएर शब्दहरूका बीचमा सम्बन्ध देखाउने अव्यय अथवा अविकारी शब्दलाई नामयोगी भनेर भनिन्छ। हामीले के बुझ्न जरुरी छ भने नामिक शब्द नाम, सर्वनाम र विशेषणका पछाडि नाम पदसँगै जोडिएर शब्दहरूका बीचको सम्बन्ध देखाउने अव्यय शब्दलाई नामयोगी भनेर भनिन्छ। जस्तै हामीले उदाहरणको रूपमा एउटा सबैभन्दा पहिला यहाँ एउटा चाहिँ तपाईँको उदाहरण पेश गरेका छौँ। लोकतन्त्र बिना मुलुकको विकास सम्भव छैन। यो लोकतन्त्र भन्ने बित्तिकै हामीले नामपद हो, यो नामपदसँग बिना जोडिएर तपाईँको चाहिँ नि यो वाक्यमा रहेका शब्दहरूका बीच यसले सम्बन्ध देखाउने काम गरिरहेको छ। त्यसरी नै सुस्मिता घरतिर गई, यो घर नाम हो, योसँग चाहिँ नि तिर जोडिएर घरतिर बनेको छ, यो तिर पनि चाहिँ नामयोगी पद हो। पूजाको घर स्कुल नेर छ, है, स्कुल पनि नाम हो र यो स्कुलसँग जोडिएर स्कुल नेर भएको छ र यो नेर पनि चाहिँ नि नामयोगी पद हो। यसरी हामीले तीनवटा उदाहरण मार्फत बिना, तिर, नेर यो तीनवटा चाहिँ नि तपाईँको पदहरूलाई यहाँ उदाहरणको रूपमा प्रस्तुत गर्यौँ। यसरी चाहिँ नि यो माथि गाडा गरिएका शब्दहरू सबै नामयोगी शब्दहरू हुन्। र विशेष गरी हामीले यो भिडियोलाई अत्यन्त संक्षिप्त बनाउने प्रयास स्वरूप धेरै उदाहरणहरू प्रस्तुत नगरिकन नामयोगी शब्दहरूलाई यहाँ तपाईँको समक्ष प्रस्तुत गरेका छौँ। जस्तै अघि, पछि, माथि, मुनि, भित्र, बाहिर, कारण, लागि, निमित्त, निम्ति, अनुसार, बमोजिम, झैँ, द्वारा, मार्फत, समेत, सित, साथै, सहित, सामुन्ने, तर्फ, तिर, पट्टि, आसपास, नेर, बारे, प्रति, अन्तर्गत, जति, सट्टा, सम्म, मात्र, विरुद्ध, समक्ष आदि यी नामयोगी पदहरू हामीले यहाँ प्रस्तुत गर्यौँ। यहाँहरूले अहिलेसम्मको छलफलबाट बुझिसक्नु भएको छ र यी सबै नामयोगी शब्दहरू जहिलेसुकै नामसँग, सर्वनामसँग अथवा विशेषणसँग जोडिएर यसको पछाडि जोडिएर शब्दहरूका बीचमा सम्बन्ध देखाउने काम यिनीहरूले गर्छन्। र यी नामयोगी पदहरू अव्यय पदहरू पनि हुन्। यिनीहरूको कहिल्यै पनि रूप परिवर्तन हुँदैन भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। त्यसरी नै हामी अर्को चाहिँ भिडियोमा गयौँ तपाईको क्रियायोगी। वाक्यमा क्रियापदसँग सम्बन्धित भएर, विशेष गरी क्रियापदसँग सम्बन्धित भएर है, क्रियापदसँग सम्बन्धित भएर क्रियापदको विशेषता जनाउने शब्दहरूलाई क्रियायोगी अथवा क्रिया विशेषण शब्द भनिन्छ। जस्तै कहिले, कहाँ, कसरी, किन, कति भनेर प्रश्न गर्दा त्यसको उत्तरको रूपमा जुन शब्दहरू आउँछन् ती सबै शब्दहरू क्रियायोगी शब्द हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। विशेष गरी क्रियापदसँग सम्बन्धित भएर क्रियापदको विशेषता जनाउने शब्दहरूलाई हामीले क्रियायोगी अथवा क्रिया विशेषण शब्द भन्दछौँ। र जहिलेसुकै हामीले दिएको चाहिँ नि तपाईको वाक्यमा कहिले, कहाँ, किन, कसरी, कति भनेर प्रश्न गर्दा जुन उत्तर आउँछ ती सबै शब्दहरू क्रियायोगी शब्द हुन् भनेर हामीले बुझ्नुपर्छ। र हामीले यहाँ क्रियायोगीका प्रकारहरू पनि प्रस्तुत गरेका छौँ। समयवाचक क्रियायोगी बिहान, भर्खर, सधैँ, हिजो, भोलि, यी समयवाचक क्रियायोगीहरू कहिले भनेर हामीले प्रश्न गर्यौँ भने त्यसको उत्तरको रूपमा आउने क्रियायोगी पदहरू हुन्। अब स्थानवाचक क्रियायोगीहरू छन्, भित्र, बाहिर, वर, पर, अघि, पछि, तल, माथि है। यो हामीले यी शब्दहरू, यी पदहरू कहाँ भनेर हामीले प्रश्न गर्यौँ भने त्यसको उत्तरमा यी स्थानवाचक क्रियायोगी पदहरू उत्तरको रूपमा आउने गर्छन्। भाइ बहिनीहरूले त्यसलाई विभिन्न वाक्यमा प्रश्न राखेर त्यहाँबाट पनि तपाईहरूले त्यसको उत्तर खोज्ने प्रयास गर्नुपर्छ। त्यसरी नै रीतिवाचक क्रियायोगी छ, यसरी, त्यसरी, राम्ररी, बेसरी, सजिलै भन्ने पदहरू रीतिवाचक क्रियायोगीको रूपमा आएका छन्, क्रिया विशेषणको रूपमा आएका छन्। हामीले कसरी भनेर प्रश्न गर्यौँ भने त्यसको उत्तरमा यो रीतिवाचक क्रियायोगीहरू यसरी, त्यसरी, राम्ररी, बेसरी, सजिलैको उत्तरको रूपमा आउँछन्। अब घ नम्बरमा परिमाणवाचक क्रियायोगी है, धेरै थोरै, खुब, प्रशस्त लगायत अरू धेरै क्रियायोगी पदहरू छन्। यी क्रियायोगी पदहरू हामीले कति भनेर प्रश्न गर्यौँ भने यो चाहिँ नि क्रियायोगी पदहरूको उत्तर यी नै चाहिँ पदहरू हामी भेट्छौँ। त्यसरी नै कारणवाचक क्रियायोगी हेर्न, गर्न, हुनाले, भएकाले, पढ्न, लेख्न है भनेर आएका छन्। त्यसरी नै आवृत्तिवाचक क्रियायोगी, आवृत्तिवाचक है, यदा कदा, लगातार, प्राय, बारम्बार, पटक पटक, यो दोहोरिएर आइरहनेलाई आवृत्तिवाचक क्रियायोगी भनिन्छ। यो दोहोरिएर आइरहने चाहिँ पदहरू हुन्। यी पदहरूले पनि क्रियापदको विशेषतालाई जनाउने गर्दछन् र यिनीहरू पनि क्रियापदसँगै सम्बन्धित रहेका हुन्छन्। त्यसरी नै क्रियान्तरवाचक क्रियायोगी भनिएको छ। सुनेर, भई, खाएर, हाँसी, आउँदा जस्ता चाहिँ नि क्रियायोगी पदहरू छन्। यिनीहरू पनि क्रियायोगी पदहरू हुन् अथवा क्रिया विशेषण पदहरू हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि यहाँहरू हाम्रो च्यानलसँग जोडिसक्नु भएको छ। यदि जोडिनु भएको छैन र पहिलो पटक हामीसँग जोडिँदै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट र सेयर गरिदिनु होला। तपाईहरूले गरेको माया, लाइक, कमेन्ट, सेयरले हामीलाई थप महत्त्वपूर्ण सामग्रीहरू तपाईहरूको समक्ष लिएर आउनका लागि थप ऊर्जा प्रदान हुनेछ भन्ने कुरा पनि यहाँहरूसम्म समक्ष राख्दै अब हामी छलफल गर्दैछौँ संयोजकको बारेमा। संयोजक भन्नाले कुनै पनि दुई वा दुईभन्दा धेरै शब्द, दुई वा दुईभन्दा धेरै शब्द, दुई वा दुईभन्दा धेरै उपवाक्य अथवा वाक्यहरूलाई जोड्नको लागि प्रयोग हुने शब्दलाई हामी संयोजक भन्दछौँ है। विशेष गरी यहाँ तपाईँहरूले के बुझ्नुपर्छ भने दुई वा दुईभन्दा बढी शब्द पनि हुन सक्छन्, उपवाक्य पनि हुन सक्छन् र वाक्यहरू पनि हुन सक्छन् है। र संयोजक दुई प्रकारका हुन्छन्, सापेक्ष संयोजक र निरपेक्ष संयोजक भनेर भनिन्छ। सापेक्ष संयोजक भनेको प्रधान उपवाक्य र अधीन उपवाक्यलाई जोडेर भनेको प्रधान उपवाक्य र अधीन उपवाक्यलाई जोड्नको लागि ती उपवाक्यहरू अन्तर सम्बन्धित हुनुपर्छ, अन्तर सम्बन्धित वाक्यहरू हुन्छन्। यो प्रधान उपवाक्य र अधीन उपवाक्य एक अर्कामा अन्तर सम्बन्धित हुन्छन्। त्यस्ता वाक्यहरू जोडेर मिश्र वाक्य बनाउनको लागि प्रयोग हुने संयोजकहरूलाई सापेक्ष संयोजक भनेर भनिन्छ। विशेष गरी सापेक्ष संयोजकहरू मिश्र वाक्य बनाउनको लागि प्रयोग हुन्छन् भन्ने कुरा हामीले बुझ्नु पर्दछ। जब मेहनत गरिन्छ तब सफल भइन्छ। यहाँ जब तब जुन चाहिँ नि मैले यहाँ निलो रङले जब तब भनेर चाहिँ नि यहाँ जोडा तपाईको चाहिँ नि पदहरू लिएको छु। जसको सिङ छ त्यसले हान्न सक्छ, जस र त्यस, तिमी जसरी आयौ त्यसरी जाऊ, जसरी त्यसरी। यी तपाईको चाहिँ नि जोडा पदहरू जसले प्रधान उपवाक्य र अधीन उपवाक्यलाई जोडेर मिश्र वाक्य बनाउन सहयोग गर्छन्, यिनीहरूलाई हामीले सापेक्ष संयोजक भनेर भन्दछौँ। त्यसरी नै दोस्रो नम्बरमा छ निरपेक्ष संयोजक। संयुक्त वाक्य बनाउनका लागि है, सापेक्ष संयोजक मिश्र वाक्य बनाउनका लागि र निरपेक्ष संयोजक तपाईको संयुक्त वाक्य बनाउनका लागि संयुक्त वाक्यका दुई वा दुईभन्दा बढी स्वतन्त्र उपवाक्यलाई, स्वतन्त्र हुने बित्तिकै तिनीहरूको सन्दर्भ के हुन्छ, ती दुईवटा वाक्यको फरक सन्दर्भ हुन्छ, तिनीहरू अन्तर सम्बन्धित हुँदैनन् है, तिनीहरू फरक सन्दर्भका हुन्छन्। त्यस्ता फरक सन्दर्भका वाक्यहरूलाई जोड्ने संयोजकलाई हामी के भन्छौँ, निरपेक्ष संयोजक भनेर भन्दछौँ। र सापेक्ष संयोजकहरूले मिश्र वाक्य बनाउँछन् भने निरपेक्ष संयोजकहरूले तपाईको चाहिँ नि संयुक्त वाक्य बनाउँछन्। अब हामी यो निरपेक्ष संयोजकका केही उदाहरणहरू यहाँ प्रस्तुत गर्दछौँ। रामले मेहनत गरेर पढ्यो त्यसैले प्रथम भयो। यो त्यसैले भन्ने शब्द संयोजक हो। यहाँ रामले मेहनत गर्नु र प्रथम हुनु भन्ने दुईटा चाहिने कुराहरूलाई यसले जोडेको छ। सर कक्षामा आउनुभयो अनि गजल सुनाउनु भयो, अनि यो संयोजक हो। राम्रोसँग अध्ययन गर नत्र असफल हुन सकिन्छ, नत्र यो पनि संयोजक हो। हिलोमा नजाऊ किनभने फोहोर लाग्न सक्छ, किनभने पनि संयोजक हो। कोरोना जस्तो महामारी आउला भनेर कसैले पनि सोचेका थिएनन् भनेर यो पनि संयोजक नै हो। यसरी माथि उल्लेख गरिएको र, अनि, तर, अथवा, किनभने, नत्र, भनेर, किन्तु, परन्तु, तथापि, यद्यपि आदि यी सबै के हुन् त? निरपेक्ष संयोजकहरू हुन्। यी निरपेक्ष संयोजकहरूले संयुक्त वाक्य बनाउने काम गर्दछन्। आदरणीय विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू अब निपातमा हामी गइरहेका छौँ र तपाईहरूलाई अहिलेसम्म जुन तपाईहरूले यो भिडियो हेरिरहनु भएको छ, तपाईहरूलाई यस विषयमा रहेका आफूमा रहेका चाहिँ नि दुविधाहरू पक्कै पनि निराकरण भएर गएका छन् भन्ने कुरामा हामी आशावादी छौँ। र प्लिज सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु हुनका लागि हार्दिक हार्दिक विनम्र अनुरोध गर्दछु। अब निपातमा हामी छौँ। प्रयोग ऐच्छिक भएको, ऐच्छिक भनेको स्वैच्छिक अथवा हामीले गरे पनि हुने नगरे पनि हुने प्रयोग है, अथवा वाक्यबाट हटाउँदा पनि त्यो वाक्यको चाहिँ अर्थ परिवर्तन नहुने, तर वाक्यलाई स्वादिलो बनाउने शब्दहरूलाई निपात भनिन्छ है। जस्तै त, नि, क्यारे, ब्यारे, हो त, पो, रे, र, रान जस्ता चाहिँ नि जुन पदहरू छन् यिनीहरू वाक्यमा ऐच्छिक रूपमा प्रयोग हुन्छन् र यिनीहरूलाई वाक्यबाट हटाउँदा पनि वाक्यको अर्थ परिवर्तन हुँदैन, तर यिनीहरूले वाक्यलाई अत्यन्त स्वादिलो बनाउँछन्। जसरी हाम्रो खानामा हामीलाई तपाईको चटनीले जस्तो स्वाद दिन्छ, वाक्यमा यी निपातहरूले पनि त्यस्तै स्वाद दिने गर्छन् र वाक्यको सौन्दर्यलाई यिनीहरूले बढाउँछन्। अब हामी अन्तिम पदवर्ग अन्तर्गतको अन्तिम पद विस्मयादिबोधकमा गएका छौँ। मानिसले आफ्नो सामान्य अवस्थाभन्दा बाहिर निस्कँदा, सामान्य अवस्थाभन्दा बाहिर निस्कँदा है, निस्कने शब्दहरू अनायास मुखबाट फुत्कन्छन् ती शब्दहरू, वा वाक्य जसलाई उद्गार चिन्हले सङ्केत गर्दछ है, त्यो उद्गार चिन्ह पनि यी चाहिने पदहरूसँग जोडिएर आएका हुन्। जस्तै के छ, आम्मै, आहा, छि, बा, स्याबास, धन्यवाद यस्ता शब्दहरू जसलाई उद्गार चिन्हहरू पनि जोडिरहेका छन्। यी शब्दहरू वास्तवमा सामान्य अवस्थाभन्दा असामान्य अवस्थामा यो चाहिँ नि मान्छे अथवा वक्ताको मुखबाट निस्कने शब्दहरू हुन्। यी शब्दहरूलाई हामीले विस्मयादिबोधक शब्दहरू भनेर हामीले बुझ्नु पर्दछ। मैले एउटा वाक्य यहाँ प्रयोग गरेको छु, जस्तै रामेका पिताजी मरेछन् त, यो एउटा तपाईँको चाहिँ अलिकति विस्मय तपाईँको प्रकट गरेको छ यो वाक्यले। अब यसरी हामीले अत्यन्त संक्षिप्तमा तपाईँहरूलाई हामीले चाहिँ नि यी कुराहरू राख्यौँ। नामयोगीदेखि अहिलेसम्म हामीले चाहिँ सबै कुराहरू यसमा चाहिँ नि समावेश गऱ्यौँ र तपाईँको हामीले हाम्रो च्यानल मार्फत यस अगाडि नै नाम, सर्वनाम, क्रियापद, विशेषण होइन लगायत यी सबै पदवर्गका सामग्रीहरू हामीले अपलोड गरिसकेका छौँ। निश्चित रूपमा यहाँहरूले माया मानिदिनुहुनेछ र हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहुनेछ र हामीलाई थप सामग्रीहरू, कस्ता सामग्रीहरू यहाँहरूको रुचि र चाहना आवश्यकतामा रहेका छन् त्यही किसिमको चाहिँ नि भन्न पर्यो कमेन्टमा यहाँहरूले राखिदिनु भयो भने हामीलाई तिनै सामग्रीहरू प्रस्तुत गर्न सजिलो हुने समेत जानकारी गराउँदै आजको यो भिडियोबाट बिदा हुन चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्। यहाँहरूको चाहिँ उच्च शैक्षिक सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।